यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, हामी हरेक दिन बीएमएचडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, आज पनि साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित भएका छौँ। लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। दर्शकवृन्द, यो साता नेपालमा हुने भनेको आइफा अवार्डमा सरकारले 44 करोड रुपियाँ दिने निर्णय गरेपछि यसको खुब विरोध भयो। विरोधको यो क्रम अघिल्लो साताबाटै सुरु भएको थियो। साताको पहिलो दिन शनिबार भएको पलेटी र शान्ति ठटालको धुन र मुना मदनले बनाए दर्शकलाई भावुक शीर्षकको खबर प्रस्तुत गरेका थियौँ हामीले। यसैगरी 38 दिनमा सकियो छ माया छपक्केको पहिलो सेड्युल। मोफसल यात्रामा सानो मन प्रमोसनमा पुगेनन् आयुष्मान, मारुनीसँग भिड्ने भयो कबड्डीको तेस्रो सिरिज लगायतका खबर साताको पहिलो दिन प्रस्तुत भएका थिए। प्रस्तुत छ साताको पहिलो दिन हामीले तयार पारेको मनोरञ्जन समाचारको संक्षेपीकरण।
International Indian Film Academy IIFA अवार्डको 20औं संस्करण नेपालमा गर्ने सरकारको निर्णयको आलोचना सुरु भएको छ। नेपाली चलचित्र उद्योगलाई बेवास्ता गर्ने सरकार विदेशी अवार्ड गर्न 44.5 करोड रुपैयाँ खर्चिन तयार भएको भन्दै सरकारको आलोचना सुरु भएको हो। राजनैतिक दलका नेता, कलाकार लगायतले यसको विरोध गरेका छन्। नेकपाका नेता भीम रावलले सरकारले आइफा अवार्डका लागि सहयोग दिन लागेको देखेर आश्चर्य लागेको बताएका छन्। उनले यस्ता काम कसको उक्साहट र स्वार्थमा गर्न लागेको भन्दै जवाब समेत माग गरेका छन्। चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले नेपाली चलचित्र उद्योगमा सरकारले लगानी नगरिरहेका बेला यति ठूलो रकम विदेशी अवार्डका लागि खर्च गरिनु गलत भएको बताए। सरकारले सुरक्षा र आवासको प्रबन्ध गर्न सक्ने तर अवार्ड सञ्चालनका लागि रकम दिनु अनुचित भएको उनको तर्क छ। नेपालमा विदेशी अवार्ड हुनु नराम्रो होइन, तर पैसा दिनु चाहिँ गलत हो। पर्यटक प्रवर्धनकै लागि हो भने यो निर्णय गलत हो। पर्यटन प्रवर्धन गर्ने तरिका धेरै छन्। उनले भने 44.5 करोडको 25% रकम मात्रैले पनि विश्वका उत्कृष्ट सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट पर्यटन प्रवर्धन गर्न सकिन्छ। आइफा अवार्ड विशुद्ध कमर्सियल अवार्ड भएको सरकारले बुझ्नुपर्ने उनी बताउँछन्। चलचित्र विकास बोर्डका पूर्व सदस्य केपी पाठक सरकारको उक्त निर्णयको आलोचना गर्दै विदेशी अवार्डमा मोटो रकम खर्चिनुभन्दा विदेशी भाषाका चलचित्र छायाङ्कनमा सुविधा दिनु उपयुक्त हुने बताउँछन्। 1 अर्ब खर्चेर काठमाडौँमा एउटा देशको कलाकार ल्याएर अवार्ड कार्यक्रम गर्नुभन्दा निश्चित शर्तसहित चीन, भारत लगायत देशबाट बिग ब्यानरको चलचित्र छायाङ्कनका लागि अनुदान सहित आमन्त्रण गर्दा निकै कम खर्चमा निकै बढी नेपालको पर्यटन प्रवर्धन हुन्थ्यो कि पाठक आफ्नो फेसबुक पेजमा लेख्छन्। कलाकार तथा निर्माता निर्मल शर्मा करोडौं खर्चिएर आइफा अवार्ड गर्ने सरकारको निर्णयले आफूलाई अचम्भित बनाएको बताउँछन्। प्राथमिकतामा पर्नुपर्ने काम अरू भए पनि सरकार आफ्नो पैसा खर्चिएर विदेशीको अवार्ड गर्न लाग्नु आश्चर्य भएको उनको तर्क छ। सरकारले नेपाली चलचित्रको वृद्धि विकासका लागि खासै चासो नदिएको आरोप लागिरहेका बेला भएको पछिल्लो निर्णयको कलाकारहरूले नै विरोध गरेका छन्। दोलखामा फिल्म सिटी तत्काल बनाउन तदारुकता नदेखाउने सरकार अर्काको अवार्ड सञ्चालनका लागि करोडौं खर्चिनु गलत भएको उनीहरूको धारणा छ। चलचित्र समीक्षा समाज नेपालका अध्यक्ष एग्गेसले स्वदेशी चलचित्र र मेकरको स्तर उकास्न लगानी नगर्ने सरकारले विदेशी चलचित्रको अवार्डका लागि मोटो रकम खर्चिनु गलत भएको टिप्पणी गर्छन्। फिल्म सिटीको बल्छी मात्रै अड्काउने अनि विदेशी फिल्मको इभेन्टलाई झण्डै 1 अरब गजब। एग्गेस फेसबुकमा प्रश्न गर्दै लेख्छन्, नेपालमा अन्तर्राष्ट्रिय फिल्म महोत्सव गरेर धेरै देशको सहभागिता गराउन 1 करोड छुट्याउन नसक्ने सरकारले बलिउड अवार्डलाई 44 करोड नगद दिने रे। यसले प्रमोसन हाम्रो हुन्छ कि उनको? नेपालयले आयोजना गर्दै आएको साङ्गीतिक कार्यक्रम पलेटी श्रृङ्खलामा संगीतकार शान्ति ठटालले धुन भरेको मुनामदन प्रस्तुत भएको छ। कालिका स्थान स्थित नेपालयको आरशालामा प्रस्तुत भएको मुनामदनले प्रेक्षालयमा उपस्थित श्रोता दर्शक भावुक बनेका थिए। गायक गायिका र वाद्यवादकका बीच हार्मोनियमका साथ उपस्थित शान्ति ठटालको मुहारमा पनि भावुकताको झलक पाइन्थ्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृति मुनामदनमा शान्ति ठटालले 77ताका संगीत भरेकी थिइन्। उनकै अगुवाई गान्तोकमा यसको प्रदर्शन पनि भएको थियो। गीति नाटककै स्वरूपमा प्रदर्शित भएको सो कृतिका धुनको अभिलेख भने थिएन। नेपालको अनुरोधमा शान्ति ठटालले मुना मदनका पुराना धुनलाई परिमार्जन गर्दै पलेटी टिमका साथ प्रस्तुत गरेकी हुन्। यसपालिको पलेटीलाई शान्ति ठटालको लामो सांगीतिक जीवनको उत्सवका रूपमा प्रस्तुत गर्ने उद्घोष गरिएको कार्यक्रमलाई दुई भागमा विभाजन गरिएको थियो। कार्यक्रमको पहिलो चरणमा ठटालको गायन यात्राको चर्चा गर्दै उनका चारवटा गीत प्रस्तुत भएका थिए। पलेटीबाटै आफ्नो सांगीतिक जीवनलाई सक्रिय बनाएकी मिना निरौलाले ठटालका पुराना गीत सुनाएकी थिइन्। म सानैदेखि गीत गाउनमा रुचि राख्थे। कुनै सभा समारोहबाट गाउने निम्त आयो भने स्कुल पोसाकमै दौडिन्थे। संगीतको त्यही मोहले संगीतका हस्तीहरूसँग संगत गर्ने मौका जुर्यो। त्यही क्रममा संगीतकार अम्बर गुरुङले रचेर धुन भरेको सम्हालेर राख गाउने मौका जुर्यो। उहिले राजा महेन्द्रको जन्मोत्सवमा काठमाडौँ आएका बखत रेडियो नेपालमा रेकर्ड भएपछि यो गीतले मलाई यता पनि छिनायो। शान्ति ठटालले जानकारी गराएसँगै मिनाले सुनाइन्, सम्हालेर राख संघालेर राख, फेरि फुल्ने हो कि होइन जीवनको फूल। कार्यक्रमको दोस्रो गीत कवि बैरागी काइलाले रचेको मधुर गीत थियो। कवि काइला दार्जीलिङमै विद्यार्थी छँदा अम्बर गुरुङले नै संगीत भरेको मेरो दुखी मन रेडियो नेपालमा एकै दिन रेकर्ड भएका थिए। त्यो दिन काठमाडौँ घुमेर थाकेकै अवस्थामा रेडियो नेपाल घुम्न पुगेका थियौं। त्यही दिन अरुणाको स्वरमा पनि 7वटा गीत रेकर्ड भएका थिए। यो जानकारीसँगै शान्तिले आफूहरूलाई सहर घुमाएर रेडियो नेपाल पुर्याउने गायक पुष्प नेपालीको सम्झना गरिन्। उनले यो सम्झनासँगै मिनाकै स्वरमा मेरो दुखी मन सपना नखोज गुन्जिएको थियो। शान्ति ठटालको गायन यात्राको चर्चासँगै प्रस्तुत भएको तेस्रो गीत आकाश झुक्यो धरती उठ्यो, खेल हो कि मेल हो, तृष्णा मेट्ने पानी पाए पिउने हो कि भेल होले आरसाला गुन्जयमान भयो। त्यसपछि शान्ति ठटालको संगीत सृजनाको पाटोको चर्चा भएको थियो। कार्यक्रम सञ्चालन गरिरहेका पलेटी संयोजक आभासले गायिकाबाट संगीतकारमा प्रवेश गर्दाको क्षण सम्झन अनुरोध गरे। ठटालको सांगीतिक जीवनको चर्चाकै क्रममा उनले संगीत भरेको चलचित्र परालको आगो र बाँच्न चाहनेहरूको पनि सन्दर्भ उठेको थियो। कार्यक्रमको दोस्रो चरणमा प्रस्तुत भएको थियो मुना मदन। महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीति नाटक मुना मदनलाई ठटालले आफूले पहिले रचेको धुनलाई सम्झँदै परिमार्जन गरेकी हुन्। सिक्किममा बसेर परिमार्जन गरेको यो धुनमा मुना मदनको झ्याउरे भाकाको लोकप्रिय शैलीकै झलक रहेको छ। नारायण गोपालले आफैले धुन भरेर गाएको मुना मदनमा पनि झ्याउरे भाकाको उही लोक शैलीको रंग समेटिएको पाइन्छ। पलेटीमा ठटालको धुन मार्फत प्रस्तुत भएको मुना मदन कथा वाचन शैलीमा प्रस्तुत भएको थियो। त्यसैले मुना मदनलाई चरित्र केन्द्रित नगरी कथावाचकको रूपमा प्रदान गरिएको थियो। प्रस्तुति र कथालाई एकसाथ समेट्नका निम्ति भूषिता वशिष्ठले सूत्रधारको भूमिका निभाएकी थिइन्। मुना मदनको सुरुवातमा भूषिताले मुना मदनलाई वर्तमान नेपाली समाजको अवस्थासँग तुलना गर्दै भनिन्, महाकवि देवकोटाले नेवारी लोकरचनाबाट प्रभावित भएर रचेको मुना मदनको सन्दर्भलाई भोटतिर नजोडी खाडी मुलुकतिर जोड्यो भने यो कथा अहिले पनि उत्तिकै सान्दर्भिक लाग्छ। मुना मदनका धुन भरिएका हरफहरूलाई विमला सेन्चुरी प्रधान, मिना निरौला, बलराम समाल र आभासले स्वर दिएका थिए। झण्डै 45 मिनटमा समेटिएको कथालाई प्रस्तुति गर्ने क्रममा मुना मदनको वियोगान्त कथाले सबैलाई भावुक बनाएको देखिन्थ्यो। सूत्रधारकै आँखाका गह समेत टिलपिल देखिन्थे। अन्तिममा प्रस्तुत भएका हरफ हेमेरा भाइ तिम्री मुना मरेकी छैनन्, ज्योतिको स्वरूप लिएर गइन् बगैँचा बसन्तीको प्रस्तुतिपछि आरसाला भावुक मौनता फैलिएको थियो। मौनतालाई तोड्दै दर्शक दीर्घामा रहेकी कवि शिरोमणि लेखनाथकी नातिनी डाक्टर प्रतिभा पाण्डेले भनिन्, झण्डै रोइन। पुराना कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापा र डाक्टर रिता थापा पनि थप्दै थिए, साँच्चै पावरफुल एक्सिलेन्ट। पलेटीको वाद्य वादनतर्फ किबोर्डमा दिनेश रेग्मी, बाँसुरीमा बलराम समाल, तबलामा सन्देश महर्जन, गिटारमा सुरज प्रधान र प्रकाशमा सुन्दर कुमार महर्जन रहेका छन्। सुरुमा अंग्रेजी महिनाको अन्तिम शुक्रबार एक दिन मात्रै हुने गरेको पलेटी कार्यक्रम केही महिनादेखि महिनाको अन्तिम सप्ताहन्त शुक्रबार, शनिबार र आइतबार गरी 3 दिन सञ्चालन हुँदै आएको छ।
दर्शकबिन, साताको दोस्रो दिन रोपाई जात्रामा रमाएका कलाकारदेखि पर्यटकसम्मको खबर हामीले सार्वजनिक गरेका थियौँ। यसै गरी प्रेमगीत 3 को भूमिकाका लागि अमेरिका बस्दै आएकी क्रिस्टिना फाइनल भएको खबर लगायत लक्का जवान निर्देशन गर्दै शिवहरि पौडेल सौगातका पिता बने शिवश्रेष्ठ खबर प्रस्तुत गर्यौँ। प्रस्तुत छ मनोरञ्जन समाचारको सोमबारको बुलेटिनमा हामीले तयार पारेका समाचारका केही अंश।
पञ्चेबाजाको धुन, कलाकारदेखि जनप्रतिनिधि र विदेशी पर्यटकसम्मका हातमा धानको बिहु। दैचिउराको स्वाद त छँदैछ। असार 15 को अवसर पारेर कान्तिपुर एफएमले आइतबार भक्तपुर स्थित नलिन चोकमा गरेको रोपाई जात्रामा गायिका टीका प्रसाईले जब माया लुकी लुकी गाइन्, हिलोमै नाच्नेहरूको रौनक दोब्बर बन्यो। कान्तिपुर एफएमका स्टेशन म्यानेजर एवं फिल्मकर्मी दिनेश डिसी जात्रामा सहभागीहरूलाई उक्साउँदै थिए। उनैले हिलोमा निम्तो दिएपछि अभिनेत्री रेजिना उप्रेती, चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का लगायत अघि बढे। रमाइलो गर्ने मेसोमै थिए गायिका कुन्ती मोक्तान, देवीका वन्दना, शीतल मोक्तानदेखि कलाकार दीपकराज गिरी र दिपाश्री निरौला। हिलोमा रमाइरहेकी रेजिना नेपाल जस्तो कृषि प्रधान मुलुकका लागि असार 15 समृद्धिको आधार भएको बताउँछिन्। हिलोमा रमाइरहेकी रेजिनाले नेपाल जस्तो कृषि प्रधान मुलुकका लागि असार 15 समृद्धिको आधार भएको बताइन्। यो नेपालीहरूको महत्वपूर्ण चाड पनि हो। चलचित्र कलाकार संघका उपाध्यक्ष समेत रहेकी उनले भनिन्, दैचिउरा खाने, हिलो खेल्ने मात्र नभई कृषिप्रतिको आकर्षण बढाउने दिन पनि हो यो। किसानको हौसला बढाउन असार 15ले सहयोग गर्ने उनको मत थियो। गायिका कुन्ती मोक्तानले मुलुकलाई आत्मनिर्भर बनाउने, समृद्धिको सन्देश दिने प्रमुख थलो नै रोपाइरहेको बताइन्। कृषकहरूको सम्मानमा अरू दिवसहरूको कटौती गरेर भए पनि असार 15लाई राज्यले धुमधाम रूपमा मनाउनुपर्छ, तर्क पनि उनले यसरी राखेकी थिइन्। जसले अन्न पानी खुवाउँछ आज उनीहरूलाई प्रोत्साहन गर्न सकेका छैनौं, उनले भनिन्। राष्ट्रिय धान दिवसको अवसर समेत पारिएको जात्रा आरजे, गायक गायिका र कलाकारबीच हिलोमै डोरी तानातान खेल समेत गरिएको थियो। उनीहरूले हिलोमा बेलुन खोज्ने, हिलो छ्यापाछ्याप गर्ने लगायतका खेल पनि खेलेर असार 15 मनाएका थिए। व्यस्त कलङ्कीबाट अलि पर पर्छ तीनथाना, यही छेउ छ भिर जस्तो गल्छेडो र अग्लो झोलुङ्गे पुल। नामै भिराडिल पाएको यही थलोमा शनिबार असारे भाका घन्कियो। चन्द्रागिरी साहित्य सरोवरको 10औं श्रृङ्खलामा कवि स्नेह सायमीको एकल कविता वाचन भइरहँदा स्थानीय प्रतिभाहरूले असारे भाका गाएका थिए। मथुरा राउत, सानी लामा, शोभा लामा, मथुरा कार्की लगायतले हालेको भाकासँगै सायमीले 14 सृजना सुनाए। पुल मुनिकै भिराडिल साकुरा पार्कमा आयोजित स्नेह काव्य सरोवरमा उनले राजनीतिक, सामाजिक विसंगतिदेखि समकालीन समय चेत झल्किने कविताहरू सुनाए। साथमा नरनाथ लुइटेल, बालचन्द्र मिश्र लगायतले असारे भाका गाए। शंकर आचार्यले हास्य व्यङ्ग्य पस्के। दैचिउरा खान सहरबाट रंगकर्मी केदार श्रेष्ठ, स्रष्टाहरू लक्ष्मी माली, राजेन्द्र सलभ लगायत पनि पुगेका थिए। असार महिनाको लोक साहित्यसित पनि साइनो छ। काठका किसानहरू असारे भाका गाउँदै रोपाईमा व्यस्त भइरहेका बेला सहरका स्रष्टाहरूले भने आइतबार गजल सुनाउँदै दैचिउरा खाए। नेपाल मुक्तक प्रतिष्ठानले नियमित मुक्तक वाचनको 17औं श्रृङ्खलालाई असार 15 को सन्दर्भ पारेर चाड मनाएको हो। अनामनगर स्थित मिडिया इन्टरनेसनलमा सम्पन्न कार्यक्रममा स्रष्टाहरू जैनेन्द्र जीवन, रामकाजी कोने, चित्रकार किरण मानन्धर, राधेश्याम लेकाली, वियोगी बुढाथोकी लगायतले असार 15 को महत्व र लोक साहित्यको महत्व प्रकाश पारे। एक प्रकारले असार 15 लोक उत्सव हो। प्रतिष्ठानका अध्यक्ष कोनेले भने गजल साहित्य मार्फत यसलाई प्रवर्धन गर्न खोजेका हौं। दैचिउरा खाँदै गजल सुनाउनेहरूमा रमेश पौडेल, उदास कार्की, एलिसा एक्लास, किरण दर्पण, भगवती बस्नेत, पारू स्मृति, प्रकाश बस्नेत गफाडी, प्रकाश घायल लगायत रहेका थिए।
आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने चलचित्र लक्का जवानको घोषणा गरिएको छ। निर्माता तथा कलाकार किरण केसीको जन्मदिनमा यो चलचित्रको घोषणा गरिएको हो। पारिवारिक तथा कमेडी कथामा बन्न लागेको यो चलचित्रलाई शिवहरि पौडेलले निर्देशन गर्न लागेका हुन्। केही हाँस्य सिरियल निर्देशन गरिसकेका पौडेलको यो डेब्यू चलचित्र हो। ध्रुव पन्त र अनुसुया श्रेष्ठ पन्तको लगानी रहने चलचित्रका सहनिर्मातामा किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल रहेका छन्। यो चलचित्रको विषयमा निर्देशक पौडेलले भने, चलचित्रलाई हामीले विशुद्ध पारिवारिक र कमेडी कथामा निर्माण गर्दैछौँ। चलचित्रको विषयमा अन्य जानकारी हामी पछि दिनेछौँ। यो चलचित्रमा नायिकाको रूपमा कलाकार दिलीप रायमाझीकी छोरीलाई लिने चर्चा समेत चलेको छ। निर्देशक पौडेलले कुरा भए पनि फाइनल नभएको सुनाए। उनले दिलीपकी छोरीलाई डेब्यू गराउने विषयमा आफूले प्रयास गरिरहेको सुनाए। एक जमाना लिड हिरोको रूपमा अभिनेता शिव श्रेष्ठलाई नेपाली फिल्ममा भ्याइ नभई थियो। एक्सन हिरोको रूपमा आफ्नो पहिचान बनाएका उनी पछिल्लो केही वर्ष यता भने फिल्म अभिनयबाट निष्क्रिय जस्तै छन्। उनी अभिनीत पछिल्लो चलचित्र बागमती हो। यसपछि उनी पर्दामा देखिएका छैनन्। उनी आफैले चलचित्र एउटा यस्तो प्रेम कहानी निर्माण गर्ने घोषणा समेत गरेका थिए, तर यो चलचित्र आधा छायाङ्कन नसकिँदै रोकियो। उमेर घर्किएका कारण उनलाई मेकर्सले हिरोको रूपमा फिल्म अफर गर्न छाडेका छन्। पिताको रोल बढी अफर हुन थालेपछि लिड हिरोको पर्खाइमा उनले लामो समय चलचित्र गरेनन्। अब भने उनी हातमा आएका प्रोजेक्ट उम्काउने पक्षमा छैनन्। केही हप्ता अगाडि उनी चलचित्र प्रेम गीत 3मा अभिनेता प्रदीप खड्काको पिताको भूमिकामा अनुबन्ध भए। यसमा उनको राजाको भूमिका छ। यो चलचित्रपछि उनलाई बाक्लै फिल्मको अफर आइरहेको छ। शनिबार दिउँसो अभिनेता शिवले मुकुन्द भट्टले निर्देशन गर्ने चलचित्र लप्पन छप्पन 2मा पनि साइन गरेका छन्। चलचित्रमा उनको महत्त्वपूर्ण भूमिका रहेको चलचित्र कर्मीहरूले बताएका छन्। अभिनेता सौगात मल्लको पिताको भूमिकामा शिव श्रेष्ठलाई देखिनेछन्। भूमिका सकारात्मक रहेको पनि निर्देशक भट्टले प्रस्ट्याए। शिवको प्रवेशसँगै चलचित्र लप्पन छप्पन 2मा कलाकारको लाइन अप बलियो बनेको छ। चलचित्र आइतबारबाट फ्लोरमा जाँदैछ। अभिनेता शिवले भूमिका राम्रो लागेर चलचित्रमा आबद्ध भएको बताएका छन्। उनी यो चलचित्रपछि प्रेम गीत 3मा व्यस्त हुनेछन्। शिव र सौगातका अलावा यस चलचित्रमा दयाहाङ राई, अर्पण थापा, अनुविक्रम साई, नम्रता श्रेष्ठ, केरोलिन कोलिन्डा, सुरबिना कार्की, सृजना सिन्हा, देवकुमार लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। नेपालसहित अस्ट्रेलिया र युरोपमा चलचित्रको छायाङ्कन गरिँदैछ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने चलचित्र शिवरात्रिको छेको अर्थात् फागुन 9 गतेलाई घोषणा गरिएको छ। चिज कुमार श्रेष्ठ र प्रजापति शिवाकोटीले निर्माण गर्ने चलचित्रको कार्यकारी निर्मातामा प्रकाश कुँवर र निर्मल कुमार मिश्र रहेका छन्। निर्देशक मुकुन्द र सुनिललाई पटकथा लेखनमा अमित शर्माले सघाएका छन्। चलचित्रको संवाद भने सुनिलले तयार पारेका हुन्। यो चलचित्रलाई डेन्जरस गेम भनिएको छ।
दर्शकवृन्द, साताको मङ्गलबार 6 महिना नेपाली चलचित्र नचलाउने हलमा ताला लगाउने मन्त्री गोकुल बास्कोटाले दिएको चेतावनी सम्बन्धी खबर हामीले सार्वजनिक गर्यौँ। उनी मन्त्रीले आइफा अवार्डका लागि सरकारले 1 रुपियाँ पनि नदिएको बताएका थिए। यस्तै 6 माया छपक्केलाई ओभर सिरिजबाटै 1 करोड मालिका निर्माता कार्की रिहा, स्वागतमा पुगिन् रेखा थापा, सभासद शान्ता चौधरी। अब गीत सङ्गीतमा एकैपटक 2 गीत रेकर्ड लगायत खबर प्रस्तुत हामीले गरेका थियौँ। प्रस्तुत छ साताको मङ्गलबार हामीले बनाएका समाचारका केही संक्षेपीकरण।
नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशी लामो समयदेखि प्रेममा छन्। उनीहरूले इन्गेजमेन्ट पनि गरिसकेका छन्। यही असारमा उनीहरूले विवाहको मिति पनि पक्का गरेका थिए। तर अब उनीहरूले यो असारमा विवाह नगर्ने भएका छन्। उनीहरूले आफ्नो विवाहलाई थाँती राखेका छन्। यो असारमा किन बिहे हुन सकेन आयुष्मान भन्छन्, किन हाम्रो विवाहको कुराले मान्छेहरूलाई काउकुती लगाइरहेको छ। आफू विवाह गरेर पछुताएर म पनि फस्न लागे भनेर हो कि मलाई विवाह नगर भनिरहेको हो कि मैले बुझ्नै सकेको छैन। सेलिब्रेटी भएपछि आफूमा धेरैको नजर पर्ने कुरालाई स्वीकार्दै उनले थपे, विवाह भनेको मायामा बाँधिएर रमाउने कुरा हो। कागजमा लेखेर सम्बन्ध राम्रो अनि लामो होला भन्ने पनि छैन। त्यो कुरा मैले कतिको जीवनमा देखेको छु, आफूले पनि भोगेको छु। त्यसैले माया गाढा रहोस् भन्ने चाहन्छु। विवाह नै हुनुपर्छ भन्ने छैन, विवाहको लागि राम्रो समय हेरिरहेका छन् आयङ्गा जोडी। राम्रो समय मिल्ने बित्तिकै उनीहरू विवाह गर्ने योजनामा छन्। आयुष्मानले भने, अहिले व्यस्त पनि भइयो, विवाह भनेको खर्च पनि हो, त्यो पनि जुटाउनु पर्यो। त्यसैले पनि केही ढिलासुस्ती भएको हो। राम्रो समय आउने बित्तिकै विवाह हुन्छ। आयुष्मान अभिनीत चलचित्र सानुमन असारको 27 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा आयुष्मानले नायिका शिल्पा मास्केसँग रोमान्स गरेका छन्।
चलचित्र विकास बोर्ड नेपालले आफ्नो स्थापनाको 19औं वार्षिक उत्सव भव्य रूपमा मनाएको छ। सोमबार काठमाडौँमा रहेको बोर्डको आफ्नै भवनमा आयोजित कार्यक्रममा विभिन्न चलचित्रकर्मीलाई सम्मानित समेत गरिएको थियो। कार्यक्रममा चलचित्र विकास बोर्डका पूर्व अध्यक्षहरू यादव खरेल, निरशाह, शम्भुजित बास्कोटा, राजकुमार राई, कृष्ण मल्ल लगायत उपस्थित थिए। 19औं वार्षिक उत्सवका अवसर पारेर चलचित्र विकास बोर्डले सेल्युलाइट प्रविधिमा खिचिएका 10 पुराना चलचित्रलाई डिजिटल प्रविधिमा ढालेको छ, जसमा आमा, हिजो आज र भोलि, जीवनरेखा, के घर के डेरा, सिन्दुर, परिवर्तन, मनको बाँध, कुमारी, बदलिँदो आकाश, शान्तिदीप रहेका छन्। अन्य चलचित्रलाई पनि बिस्तारै डिजिटल प्रविधिमा रूपान्तरण गर्ने बोर्डको योजना रहेको छ। कार्यक्रममा चलचित्र क्षेत्रका विभिन्न विधामा रहेर काम गरेका 19 जना विशिष्ट चलचित्रकर्मीहरूलाई सम्मान समेत गरिएको थियो। सम्मानित हुनेमा पहिलो नायिका भुवन चन्द, नायक भुवन केसी, नायक शिवश्रेष्ठ, निर्देशक लक्ष्मीनाथ शर्मा, निर्माता छविराज ओझा, संगीतकार शम्भुजित बास्कोटा, नृत्य निर्देशक बसन्त श्रेष्ठ, द्वन्द्व निर्देशक राजेन्द्र खड्गी, छायाकार मन्जु कुमार श्रेष्ठ, ध्वनिविज्ञ प्रदीप कुमार उपाध्याय, पोस्टर डिजाइनर सुन्दरलाल श्रेष्ठ, जापानी कलाकार दोषी आँखी इति चलचित्र पत्रकार विजयरत्न तुलाधर, यस्तै विज्ञापन एजेन्सी आनका पूर्व अध्यक्ष निर्मलराज पौडेल, प्रदर्शक मोहनलाल सराफ, उत्तम दोहा, राजकुमार पोखरेल, नमिक उद्दिनलाई सम्मानित गरिएको थियो। यस्तै कामना पब्लिकेसनलाई पनि कार्यक्रममा सम्मानित गरियो।
चलचित्र मालिकाका कार्यकारी निर्माता तथा कथाकार नरबहादुर कार्की रिहा भएका छन्। कार्की अदालतबाट सोमबार धरोटीमा छुटेका हुन्। कार्की छुट्दा उनको स्वागतमा चलचित्र मालिकाका निर्देशक, निर्माता तथा कलाकार रेखा थापा पनि पुगेकी थिइन्। विप्लव नेतृत्व पार्टीका नेता कार्की गत साता दरबारमार्गको एक रेस्टुरेन्टबाट पक्राउ परेका थिए। मोटिभेसनल स्पिकर समेत रहेका कार्कीले रिहा पश्चात भने यो समग्र राजनीतिक कोर्स र संस्कारकै नराम्रो उदाहरण हो। उनले निषेधको नीतिले संसारभर कतै पनि प्रिय खालका समाधान नआएको बताएका छन्।
धनेश्वर फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र सत्याको पोस्टर तथा ट्रेलर सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको पोस्टर तथा ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा फिल्मको केही मुख्य मुख्य अंशले प्राथमिकता पाएका छन्। एक्सन लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र सत्या कार्तिक 22 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। मिलन आले मगरको निर्देशन रहेको चलचित्रमा राज कालाखेती, विकास थापा मगर, वर्षा थिङ, करण सिंह बोहरा, प्रिया शर्मा, सुमन खत्री, गौरव सम्राट लगायतको अभिनय रहेको छ। सुमन खत्री, झम्का देवी कालाखेती र करण सिंह बोहराको लगानी रहेको चलचित्रको कार्यकारी निर्माता मदन थिङ हुन्। विकास चौधरीको संगीत, रामजी लामिछाने, सुरेश पाण्डे र सुरेन बस्यालको कोरियोग्राफी, देव महर्जनको द्वन्द्व निर्देशन, तारा थापा किम्बे र श्यामराज श्रेष्ठको सम्पादन चलचित्रमा रहनेछ।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा।
दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला। दर्शकबिन, साताको बुधबार सार्क फिल्म फेस्टिभलमा सहभागिता जनाउन नेपाली चलचित्रकी नायिका स्वस्तिमा खड्का र निर्देशक दिनेश राउत श्रीलङ्का पुगेको खबर हामीले सार्वजनिक गरेका थियौँ। अगस्त 2 तारिकमा हेरिटेज अफ फेसन नेपालको आयोजना हुने नेपाल प्रदर्शन अगावै चलचित्र दयारानीको हङकङमा प्रिमियर, धुर्मुस सुन्तलीको चलचित्रलाई निर्देशक रामबाबु गुरुङले निर्देशन गर्ने लगायत खबर साताका बुधबार नै हामीले रिलिज गरेका थियौँ। प्रस्तुत छ यही समाचारहरू।
नेपाली टेलिभिजनमा एक समय चर्चाको शिखरमा रहेका चर्चित जोडी सीताराम कटेल तुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले निर्माण गर्न लागेको चलचित्रमा निर्देशक रामबाबु गुरुङले निर्देशन गर्ने बताइएको छ। हाँस्य टेलिसिरियल मेरी बासैबाट धुर्मुस र सुन्तलीको नामले चर्चा बटुलेका यो जोडीले लामो समयसम्म धुर्मुस सुन्तलीको भूमिकाबाट दर्शक रिझाउँदै दर्शकहरूको मनमा राज गर्न सफल भएका छन्। कलाकारितामा सक्रिय रहँदा रहँदै विक्रम सम्वत 2072को महाभूकम्पपछि अभिनयबाट दूरी बनाएर समाजसेवामा लागेका कलाकार तथा धुर्मुस सुन्तलीले 4 ठाउँमा नमुना बस्ती निर्माण गरिसकेका छन् भने यसको साथसाथै यी दुई जोडी यतिबेला भरतपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका लागि दिनरात खटिरहेका छन्। समाजसेवामा होमिएपछि टेलिभिजनको पर्दा र चलचित्रको ठूलो पर्दामा नदेखिएका यी जोडी अब सामाजिक कार्यसँगै अभिनयलाई पनि निरन्तरता दिने तयारीमा जुटिरहेको बताइएको छ। यतिबेला धुर्मुस र सुन्तली दर्शक र चलचित्रकर्मीहरूको आग्रह पश्चात केही समय यता चलचित्र निर्माणको तयारीमा जुटिरहेका छन्। समाचार स्रोतका अनुसार धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको चलचित्रको स्क्रिप्टको लेखनको सुरुवाती चरणमा चलचित्रको नाम एन्टिभाइरस राखिएकोमा ज्योतिषीले यसबाट नाम जुराउन सल्लाह दिएपछि अब उक्त चलचित्रको नाम एन्टिभाइरसबाट सेन्टिभाइरस बनाइएको बताइएको छ। गत वर्ष सीताराम आफ्नो जन्मदिनमा चलचित्रको औपचारिक निर्माण घोषणा गर्ने तयारी गरिरहेका थिए, तर उक्त चलचित्रको निर्देशक र कलाकार फाइनल नभएका कारण उक्त चलचित्रको निर्माण घोषणा गरिएको थिएन। यसपछि कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे क्रिकेट रङ्गशाला निर्माणमा लागे र चलचित्रको निर्माण थन्कियो। अब भने यी दुईले चलचित्र निर्माणलाई अगाडि बढाएका छन्। यसअघि उक्त चलचित्रलाई कुञ्जना घिमिरे स्वयंले निर्देशन गर्ने पनि चर्चा चलिरहेको थियो, तर अब चलचित्रलाई कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङले निर्देशन गर्ने भएका छन्। केही दिन अगाडि कलाकार तथा समाजसेवी धुर्मुस सुन्तलीले निर्देशकको रूपमा रामबाबुलाई अनुबन्ध गरेको समाचार स्रोतले बताएको छ। यस विषयमा निर्माण टिमले कुनै जानकारी पनि दिएको छैन। रामबाबुले आफ्नो पाइपलाइनमा रहेको चलचित्र भ्याएपछि यो चलचित्र गर्ने सम्झौता भएको स्रोतले बताएको छ। चलचित्रमा धुर्मुस सुन्तलीको प्रमुख भूमिका रहने पनि बताइएको छ, तर लिड रोलमा अभिनेता प्रतीक खड्कालाई अफर गरिएको पनि बताइएको छ, तर उनले गर्ने नगर्ने तय पनि नभएको बताइएको छ।
रामायणको कहानी होइन, यो रामको कहानी हो। राम कहानी।
निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माण र निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित गत वर्ष प्रदर्शनमा आएको नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र रामकहानी अब युट्युबबाट सार्वजनिक हुने भएको छ। गत वर्षको भाद्र 22 गतेबाट प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गर्न सफल चलचित्रलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गर्न लागेको हो। नायिका पूजा शर्मा नायक आकाश श्रेष्ठको साथमा विल्सन विक्रम राई, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे, रविन्द्र झा, राजाराम पौडेल लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको गीत संगीतले पनि नेपाली गीत संगीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो। चलचित्रमा अर्जुन पोखरेलको संगीत, कविराज गोहतराजको नृत्य, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन रहेको छ। चलचित्र रामकहानीलाई बुढा सुब्बाको युट्युब च्यानलबाट अब छिट्टै नै सार्वजनिक गर्ने तयारी गरिरहेको बताइएको छ।
श्रीलङ्कामा आयोजित सार्क फिल्म फेस्टिभलमा नेपाली चलचित्रकी अभिनेत्री स्वस्तिमा खड्काले सहभागिता जनाएकी छिन्। सार्क फिल्म फेस्टिभलमा अभिनेत्री स्वस्तिमा खड्का अभिनीत चलचित्र बुलबुल छानिएपछि अभिनेत्री खड्काले सार्क फिल्म फेस्टिभलमा सहभागिता जनाएकी हुन्। साथै अभिनेत्री खड्का र मुकुन्द भूषालको शीर्ष भूमिका रहेको चलचित्र बुलबुलको सार्क फिल्म फेस्टिभलमा पहिलो प्रदर्शन भइसकेको छ। श्रीलङ्कामा आयोजित सार्क फिल्म फेस्टिभलमा सहभागिता जनाउन श्रीलङ्का पुगेकी बुलबुल अभिनेत्री स्वस्तिमा टाटेपाटे सारी लगाएर उपस्थित भएकी थिइन्। उनले फेस्टिभलको पहिलो दिन फिल्म स्क्रिनसँगै स्वस्तिमाले अन्तर्क्रिया कार्यक्रममा पनि सहभागिता जनाइन्, जहाँ उनले आफ्नो पहिलो सार्क सहभागिता रोमाञ्चक भइरहेको बताएकी छिन्। सार्क फिल्म फेस्टिभलमा अभिनेत्री स्वस्तिमा खड्का अभिनीत चलचित्र बुलबुलका साथै चलचित्र प्रसादले पनि सहभागिता जनाएको छ। यति बेला चलचित्र प्रसादका निर्देशक दिनेश राउत पनि फेस्टिभलमा सहभागिता जनाउन श्रीलङ्का पुगेका छन्। 7 जुलाईसम्म चल्ने उक्त फेस्टिभलमा बुलबुल र प्रसादले कुन कुन विधामा अवार्ड जित्लान् त्यो भने प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, साताको बिहिबार चलचित्र सरोतोको कुलेदाई बोलको गीत सार्वजनिक भयो। करिब 6 अर्बको लगानीमा स्मार्ट फिल्म सिटी निर्माण हुने खबरले पनि साताको अन्त्यमा निकै चर्चा पायो। निर्देशक सुदर्शन चलचित्र म यस्तो गीत गाउँछु 2 को तयारीमा रहेको खबर पनि हामी साताको बिहिबार नै प्रस्तुत गरेका थियौँ।
निर्देशक विकासराज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र 1000 जुनीसम्मको प्रदर्शनी मिति सरेको छ। यसअघि साउन 30 गतेलाई प्रदर्शनी मिति तय गर्दै चलचित्रमा समावेश एक गीतलाई सार्वजनिक गरिसकेको निर्माण टिमले नयाँ प्रदर्शनी मिति भाद्र 6 गतेलाई तय गरेको हो। समाचार स्रोतका अनुसार निर्देशक तथा लेखक आचार्यले प्राविधिक कार्यले गर्दा चलचित्रलाई एक साता पर सारिएको बताएका छन्। निर्देशक आचार्यका अनुसार जनै पूर्णिमाको दिन बिहिबार चलचित्र प्रदर्शन गर्न नपाइने भएपछि नयाँ प्रदर्शनी मिति रोजिएको बताएका छन्। स्रोतलाई निर्देशक आचार्यले प्राविधिक काम सक्न समय लाग्ने भएको कारण र बिहिबार नयाँ चलचित्र प्रदर्शन गर्न नपाउने नियमले गर्दा पनि आफूहरूले नयाँ प्रदर्शनी मिति रोजेको बताएका छन्। तर समाचार स्रोतका अनुसार बलिउडको बहुप्रतीक्षित चलचित्र साहो पनि सोही मितिबाट प्रदर्शनमा आउने भएपछि निर्देशक विकास राज आचार्यले आफ्नो चलचित्र 1000 जुनीसम्मको प्रदर्शनी मिति सार्न बाध्य भएको चर्चा चलेको बताइएको छ। आर्यन सिगदेल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, सलुन बस्नेत, सञ्चिता लुइटेल, नवनायक लेस प्रधान, अनुभव रेग्मी लगायतको अभिनय रहेको उक्त चलचित्रले रोजेको नयाँ प्रदर्शनी मितिमा यसअघि नै नायिका नम्रता श्रेष्ठ अभिनीत चलचित्र जाहिराले प्रदर्शनी मिति तोकेर आफ्नो चलचित्रको प्रचार प्रसार समेत सुरु गरिसकेको छ, जुन चलचित्रमा नायिका नम्रतालाई मार्शल आर्ट खेलाडीको भूमिकामा देख्न पाइनेछ।
चलचित्र सरौतोको पहिलो गीत निर्माण पक्षले सार्वजनिक गरेको छ। चलचित्र प्रचार प्रसारको सुरुवात गर्दै चलचित्रको गीत सार्वजनिक गरिएको हो। छायाकार हरि हुमागाईको डेब्यू निर्देशनमा एक्सन लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र सरौतोमा समावेश कुलेदाई बोलको गीत सार्वजनिक गरिएको हो। उक्त गीतलाई बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको छ। लोकशैलीको कुलेदाई बोलको गीतमा कुटुमा कुटु, सुर्के थैली खोइ, गोजीमा दाम छैन लगायत नेपाली गीत संगीतको बजारमा दिइसकेका चर्चित गायक तथा संगीतकार राजनराज शिवाकोटीको शब्द, संगीत तथा स्वर रहेको छ भने गायक तथा संगीतकार राजनराज शिवाकोटीलाई गायनमा गायिका मिलन नेवारले साथ दिएकी छिन्। निलिसा शाक्यको कोरियोग्राफी रहेको उक्त गीतको भिडियोमा नायिका सुमी मोक्तान र नायक सन्नी सिंहमाथि छायाङ्कन गरिएको छ। गीत सार्वजनिक कार्यक्रममा निर्माता तथा कलाकार दीपकराज गिरी, केदार घिमिरे, अभिनेता मनिष श्रेष्ठ, निर्देशक तथा कलाकार आसिफ शाह लगायतको उपस्थिति रहेको थियो। चलचित्र सरौतोको निर्माण टिमले चलचित्र सरौतो रिभेज स्टोरीमा निर्माण भएको बताएका छन्। Biranjana entertainment, square one creation, rising films and glitter films स्टुडियोको ब्यानरमा निर्माण भएको उक्त चलचित्रको कार्यकारी निर्मातामा सृजना जोशी र लक्ष्मी कुमारी तमाङ रहेका छन्। शङ्कर महर्जनको एक्सन, राधव कृष्ण गौतमको लेखन, उत्तम हुमागाईको छायाङ्कन, राजनराज शिवाकोटी, पुष्पन प्रधान, कमल खत्री, कोशिश छेत्रीको संगीत, निमेश श्रेष्ठको सम्पादन, निलिसा शाक्यको नृत्य रहेको छ। कार्तिक 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा सुमी र सन्नीका अलावा विजय लामा, युवराज लामा, धीरेन शाक्य, आमिर गौतम, अरुणा कार्की लगायतका कलाकारले अभिनय गरेका छन्। अनुमानित 5 अर्ब 90 करोडको लागतमा स्मार्ट फिल्म सिटी निर्माण हुने भएको छ। नेपाल सरकारले काठमाडौँ उपत्यकामा सुविधा सम्पन्न इन्डोर फिल्म स्टुडियो निर्माण गर्ने तयारी गरिरहँदा निजी क्षेत्रको लगानीमा लमजुङमा करिब 6 अर्बको लगानीमा सिटी निर्माण हुने भएको बताइएको छ। साथै उक्त स्मार्ट फिल्म सिटी निर्माणका लागि बुधबार सूचना तथा संचार मन्त्रालयको सभाकक्षमा नेपालका तर्फबाट स्काई इन्टरटेनमेन्ट इभेन्ट प्राली र Italian company old area holding company बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। समाचार स्रोतका अनुसार नेपालमा बन्न लागेको पहिलो ठूलो र अन्तर्राष्ट्रिय स्तरको उक्त फिल्म सिटीका लागि अनुमानित 5 अर्ब 90 करोड लाग्ने स्काई इन्टरटेनमेन्ट इभेन्ट्सका अध्यक्ष आकाश अधिकारीले जानकारी दिएका छन्। उक्त फिल्म सिटीको नाम old sky cine village Nepal जुराइएको छ। यसका साथसाथै चाँडै फिल्म सिटीको डिपिआरको काम हुने सम्झौता कार्यक्रममा ओल्ड एरियाका प्रमुख फ्रान्सिस्को सिग्नेरियल्लोले जानकारी दिएको पनि स्रोतले बताएको छ। यो फिल्म सिटीको निर्माण गर्नका लागि 5 देखि 7 वर्ष लाग्ने पनि बताइएको छ। संसारकै सबैभन्दा अग्लो ठाउँको फिल्म सिटी हुने बताइएको उक्त फिल्म सिटी लमजुङको बेसी सहर नगरपालिकाको वडा नम्बर 3, 4, 5 र 9 को 5000 रोपनीमा निर्माण हुन लागेको हो। साथै उक्त कार्यक्रममा सूचना तथा संचार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले लमजुङमा बन्ने अन्तर्राष्ट्रिय स्तरको यो फिल्म सिटी नेपाली फिल्म क्षेत्रका लागि एउटा कोसेढुङ्गा साबित हुने र सरकारले घोषणा गरेको छायाङ्कनका लागि नेपाल नामक कार्यक्रमका लागि पनि यसले ठूलो सहयोग पुर्याउने बताएका छन्। त्यसैगरी उनले स्मार्ट फिल्म सिटी निर्माणमा समस्या आएको खण्डमा नेपाल सरकार सधैँ सहयोग गर्न तयार रहेको पनि बताएका छन्।
दर्शकवृन्द, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरूमध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका थियौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पर्न सक्छन्, त्यसका लागि हामी तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। हस्त आजको लागि समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजका लागि समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.